नमुना माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन कार्यक्रमका सभाध्यक्ष, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका प्रदेश सभाका माननीय सदस्यहरू, संविधान सभाका माननीय सदस्यज्यूहरू, यस विद्यालयका प्राचार्यज्यू, विजयनगर गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षज्यूहरू र आजको कार्यक्रममा आमन्त्रित गरिनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, विद्यालयका शिक्षक शिक्षिकाहरू, कलाकार भाइ बहिनीहरू, छात्र छात्राहरू, दाजुभाइ दिदीबहिनीहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र लुम्बिनी प्रदेशको संस्थापक मुख्यमन्त्रीको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। म तपाईँहरूको ठाउँमा आइरहँदाखेरि केही कुराहरू मेरो दिमागमा जलजली सम्झना आइरहन्छ। एउटा विषय, यो क्षेत्र नेपालको ऐतिहासिकतासँग जोडिएको क्षेत्र, जसलाई प्राचीन समयमा शिवराज क्षेत्र भनेर बुझ्ने गरिन्छ। यो क्षेत्रमा पहिलो पटक अङ्ग्रेजले नेपालमाथि आक्रमण गर्दाखेरि नेपाली सेनाले अङ्ग्रेजहरूलाई पराजित गरेर लखेटेको क्षेत्रका रूपमा यो क्षेत्रलाई लिने गरिन्छ। त्यसै अर्थमा तपाईँहरूको यस पालिकाको नाम तपाईँहरूले विजयनगर राख्नुभएको होला भन्ने म ठान्दछु। त्यस अर्थमा यो क्षेत्र विजयको प्रतीकका रूपमा रहेको क्षेत्रका रूपमा रहेको छ र यो क्षेत्रका बासिन्दाहरू नेपाललाई माया गर्नुहुन्छ, देशभक्त हुनुहुन्छ र तपाईँहरूको पुर्खाहरूको पौरखमा नै यो नेपाल राष्ट्रको स्वाधीनता र स्वाभिमान बढेको छ भन्ने कुरा म गौरवका साथ तपाईँहरूका बिचमा सम्झना गर्न चाहन्छु। अर्कोतर्फ मैले यो विद्यालयको नाम पढिसकेपछि मलाई सम्झना भयो, वास्तवमा यो नाम र यो क्षेत्रका बिचमा अत्यन्त राम्रो मेल खाएको छ। अर्थात् यो क्षेत्रका बासिन्दाहरू दुध उत्पादन गर्ने गर्नुहुन्छ र दुध उत्पादक किसानहरूले आफूले मान्ने देवतालाई दुध अर्पण गर्ने गर्नुहुन्छ। त्यस अर्थमा दुध उत्पादन गर्ने र दुध ग्रहण गर्ने को साझा नामका रूपमा दूधाधारी नमुना माध्यमिक विद्यालयका रूपमा यसको नाम राख्नुभएको छ भन्दाखेरि वास्तवमा यो विद्यालयले किसानको मर्मलाई आत्मसात गरेको छ भन्ने म ठान्दछु। र त्यो किसानका छोराछोरीहरू पढ्ने यो विद्यालय स्वाभाविक रूपमा अब नयाँ युगको यात्रातर्फ अगाडि बढ्ने तयारीमा जुटेको छ। त्यस अर्थमा अब किसानका छोराछोरीहरू हिजोको जस्ता किसान होइन, पढे लेखेका किसानका रूपमा, व्यावसायिक किसानका रूपमा, उत्पादनशील क्षेत्रमा नेतृत्व गर्ने किसानका रूपमा अबको नयाँ पुस्ता अगाडि बढ्नका लागि यो विद्यालयले अगुवाई गर्नेछ, नेतृत्व गर्नेछ। त्यस अर्थमा यो विद्यालय अब नयाँ प्रकारको कृषि क्रान्तिको एउटा पाठशालाका रूपमा यसले आफूलाई अगाडि बढाउनु पर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा हाम्रो नेपाली समाजमा कुनै समय यस्तो समय थियो, पढ्नका लागि पनि त्रितिन महाराजकोमा गएर चाकरी गर्नु पर्दथ्यो। म मेरो छोरालाई पढाउन चाहन्छु भनेर चाहिँ त्रितिनका हजुरमा चढाएपछि उनले आज्ञा दिएपछि, अनुमति दिएपछि मात्रै पढ्न पाइने जमाना थियो। त्यो जमानालाई हामीले जनताको सङ्घर्षबाट बदलेर जनताको शासन स्थापित गरेपछि स्वाभाविक रूपमा आजको शैक्षिक जागरणको नयाँ युग सुरु भएको छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, अब जनताका छोराछोरीहरू पढ्ने अवसरबाट कोही पनि वञ्चित हुनु हुँदैन। र हामीले लुम्बिनी प्रदेशको नेतृत्व गरिरहेका समयमा लुम्बिनी प्रदेशका सबै जिल्लाहरूलाई पूर्ण रूपमा साक्षर जिल्लाका रूपमा घोषणा गरिरहँदा दुईवटा जिल्लालाई साक्षर जिल्ला घोषणा गर्न बाँकी थियो। त्यो जिल्लाहरूमध्ये एउटा बाँके जिल्ला पर्दथ्यो र एउटा कपिलवस्तु जिल्ला पर्दथ्यो। मलाई लाग्दछ अब त्यो समय अन्त्य भएको छ। जनतामा शिक्षाप्रतिको लगाव र आकर्षण बढेको छ। त्यही भएर यो नमुना माध्यमिक विद्यालयमा 1500 भन्दा बढी छात्र छात्राहरूले अध्ययन गर्दैछन् भन्ने कुरा सुन्दाखेरि गर्वको अनुभूति हुन्छ। वास्तवमा अब कपिलवस्तु शिक्षाको जागरणको क्षेत्रमा अगाडि बढ्दैछ भन्ने कुराको एउटा सन्देश विजयनगरमा रहेको यो नमुना विद्यालयले प्रदान गरेको छ भन्ने मलाई लाग्दछ। यसलाई नाममा मात्रै नमुना होइन, काममा पनि नमुनाका रूपमा स्थापित गर्ने जिम्मेवारी स्वाभाविक रूपमा यहाँका प्राचार्य, शिक्षक शिक्षिकाहरू र अभिभावकहरूको सामूहिक सङ्कल्प र अठोटबाट र खास गरी विद्यार्थीहरूको अनुशासन, लगन र मेहनतबाट यो विद्यालयलाई यो पालिकाको मात्रै होइन, सिङ्गो जिल्लाकै नमुना विद्यालयका रूपमा भविष्यमा स्थापित गर्न तपाईँहरू सफल हुनुहुनेछ भन्ने अपेक्षा र विश्वासका साथ म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कुनै समय यस्तो समय थियो, हामीले नेपालमा रोजगारीका लागि नेपालमा जनशक्ति नपाएर विदेशबाट जनशक्ति मगाउनु पर्दथ्यो। तपाईँहरूलाई सुन्दा अनौठा लाग्ला, 7 सालको क्रान्ति पछाडि मन्त्री परिषदमा माइनट लेख्ने व्यक्ति, योग्य व्यक्ति नेपालमा नभएर भारतबाट मगाउनु परेको थियो। अदालत सञ्चालन गर्नका लागि दक्ष न्यायाधीश नेपालमा फेला नपरेर भारतबाट मगाउनु परेको थियो। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, हाम्रा स्कुल र कलेजहरूमा पढाउने शिक्षक शिक्षिकाहरू हामीले नपाएर भारतबाट मगाउनु पर्दथ्यो। आज त्यो अवस्था अन्त्य भएको छ। हाम्रा कलेजहरूले, हाम्रा विश्वविद्यालयहरूले देशलाई चाहिने शैक्षिक जनशक्ति तयार गर्ने कुरामा सफलता हासिल गरेका छन्। अब जागिर खानका लागि जुन प्रकारको शिक्षा व्यवस्था हामीले विगतमा तयार गरेका थियौँ त्यसले आफ्नो कर्तव्य पुरा गरेको छ। अब नेपाल सरकारलाई चाहिने कर्मचारीहरू, नेपाल सरकारलाई चाहिने न्यायाधीशहरू, नेपाल सरकारलाई चाहिने शिक्षक शिक्षिकाहरू, नेपाल सरकारलाई चाहिने शैक्षिक जनशक्ति अब नेपालमा कुनै खाँचो छैन। हाम्रा विश्वविद्यालयहरूले त्यो सामर्थ्य राख्दछन् र एक प्रकारले त्यो अभाव पुरा भएको छ। तर म तपाईँहरूलाई बताउन चाहन्छु, देश बन्ने भनेको जागिरदारले होइन मात्रै होइन, वास्तवमा पढे लेखेका मान्छेहरूले व्यवसाय, इलम, उद्यम गर्ने खालको ढाँचातर्फ जब हाम्रो समाज प्रवेश गर्न सक्दैन, हामीले मुलुकलाई समृद्ध बनाउन सक्दैनौँ। त्यस अर्थमा अब हामीले हाम्रो शिक्षा व्यवस्थालाई बदल्नु पर्ने समय आएको छ। हाम्रा विद्यालयहरूले, हाम्रा कलेजहरूले, हाम्रा युनिभर्सिटीहरूले व्यवसाय गर्न सक्ने, उद्यम गर्न सक्ने, इलम गर्न सक्ने सक्षम जनशक्ति पनि अब उत्पादन गर्नुपर्दछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, अब हाम्रो शिक्षाको ढाँचा बदल्नु पर्दछ। अब हामीले साधारण शिक्षा मात्रै होइन, व्यावसायिक शिक्षातर्फ जोड दिनुपर्दछ। विश्वका विकसित मुलुकहरूमा साधारण शिक्षाभन्दा व्यावसायिक शिक्षा पढ्नेहरूको अनुपात ज्यादा हुने गर्दछ। तर हाम्रो मुलुकमा अहिले पनि साधारण शिक्षा लिनेहरूको सङ्ख्या ज्यादा छ। अब हामी त्यसलाई बदलेर साधारण शिक्षाका ठाउँमा व्यावसायिक शिक्षातर्फ जोड दिने कुरा अबको आवश्यकता हो भन्ने कुराका आधारमा हाम्रा नमुना विद्यालयहरूले व्यावसायिक शिक्षातर्फ जोड दिनुपर्दछ।
म तपाईँहरूलाई भन्न चाहन्छु, यस विद्यालयले आफूलाई भविष्यमा नमुना विद्यालयका रूपमा स्थापित गर्दाखेरि व्यावसायिक शिक्षातर्फको नमुना विद्यालयका रूपमा अगाडि बढाउने सङ्कल्प र अठोट गर्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर वास्तवमा कपिलवस्तु विकास र समृद्धिको यात्रामा निकै पछाडि परेको जिल्ला थियो। छोटो समयमा कपिलवस्तुमा ठुला ठुला परिवर्तनहरू भएका छन्। एक दशकमा, पछिल्लो एक दशकमा म तपाईँलाई भन्न चाहन्छु, 74 साल पछाडि कपिलवस्तुले जे जति परिवर्तनको अनुभूति गरेको छ, वास्तवमा हामीले यो मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न सकेको भए हाम्रो मुलुकले धेरै ठुलो फड्को मारिसक्दथ्यो। तर विडम्बनाको कुरा, यो मुलुकमा हामीले राजनीतिक स्थायित्व कायम गर्न सकेका छैनौँ। अस्थिरता हाम्रो चुनौती बनिराखेको छ। म तपाईँलाई सुनाउन चाहन्छु, हाम्रा छिमेकका दुईवटा मुलुकहरू विकास र समृद्धिको यात्रामा अत्यन्त अगुवा छन्। हाम्रो उत्तरी छिमेकी चीन विश्वको सबभन्दा ठुलो अर्थतन्त्र बन्ने दिशातर्फ अग्रसर छ र हाम्रो दक्षिणको छिमेक भारत विश्वको चौथो अर्थतन्त्र बन्ने बाटोमा अगाडि बढेको छ। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, त्यहाँ कस्तो छ भनेर भन्दाखेरि चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हाम्रो मुलुक यही अवधिमा कति सरकार फेरिए, कति मन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, तपाईँ हामीलाई सम्झना पनि छैन। अस्थिरता यति धेरै छ। देश किन बन्न सकेन भनेर भन्दाखेरि यही राजनीतिक अस्थिरताका कारणले देश बन्न सकेन। देश बनाउने हो भने अब हामीले भन्नुपर्दछ, धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ। हामीले भन्न सक्नुपर्दछ, प्रधानमन्त्री फेरिरहने प्रणाली होइन, एउटा दरिलो नेतृत्वले देश विकासको नेतृत्व गर्ने आधार तयार गर्नुपर्दछ, राजनीतिक स्थायित्व सुनिश्चित गर्नुपर्दछ। त्यो दिशातर्फ अब मुलुकलाई डोर्याएर लानुपर्दछ। हामी सबैको साझा सङ्कल्प मुलुकको राजनीतिक स्थायित्व बन्नुपर्दछ। त्यसले नै विकास र समृद्धिलाई नयाँ युगतर्फ डोर्याउने आधार बन्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। संविधान सभाका समयमा हाम्रो मुलुकमा अधिकारका कुरा ज्यादा भए, हरेकलाई अधिकार माग्न सिकाइयो। तर देश बनाउने हो भने अधिकारले मात्रै देश बन्दैन। देश बनाउने हो भने नागरिक कर्तव्य चाहिन्छ। तर आज हाम्रो मुलुकमा नागरिक कर्तव्यका बारेमा कम छलफल, कम बहस हुने गर्दछ। म तपाईँलाई भन्न चाहन्छु, आज हामीले यस विद्यालयबाट पढाएका छात्र छात्राहरू देशका बारेमा सोच्ने, समाजका बारेमा चिन्तन गर्ने, एक प्रकारले म बनाउँछु मेरो देश नेपाल भन्ने भावनाका आधारमा दीक्षित हुनुपर्दछ। देश बनाउने, नागरिक तयार गर्ने जिम्मा हाम्रो हो भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ। कुनै पनि देश राज्य कमजोर हुने, नागरिक बलिया हुने हुँदैन। नागरिक बलियो हुने हो भने राज्य बलियो हुनुपर्दछ। राज्य कमजोर भयो भने नागरिक कमजोर हुन्छन्। त्यस अर्थमा आज हाम्रो समाजमा जुन प्रकारको सोसल एनार्किजम, सामाजिक अराजकता फैलिएको छ, त्यो अराजकताले समाजमा हित गर्दैन। त्यस अर्थमा आज जुन प्रकारको निराशावादी चिन्तन, केही भएन केही भएन भनेर जनतामा भ्रम र निराशा छर्ने जुन प्रकारको प्रवृत्ति देखा परेको छ, त्यो देशका लागि अत्यन्त हानिकारक छ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। निराशाको खेती गर्नेहरूले आजभोलि भन्न थालेका छन्, लोकतन्त्र भन्दा त, गणतन्त्र भन्दा त राजतन्त्र ठिक भनेर चाहिँ राजा आऊ देश बचाऊ भन्न थालेका छन्।
म तपाईँहरूलाई भन्न चाहन्छु, जनताका छोराछोरीहरू बलियो हुने लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दछ र? किमार्थ हुन सक्दैन। लोकतन्त्रको विकल्प भनेको उन्नत स्तरको लोकतन्त्र मात्रै हुन सक्दछ। सामन्ती निरङ्कुशता समाजको विकासको बाधक हो भन्ने कुरा त 250 वर्षसम्म नेतृत्व गरेको राजतन्त्रले यो देशलाई यति पछाडि धकेलेको छ। नेपाल किन पछाडि पर्यो त भन्दाखेरि सामन्ती राजतन्त्रका कारणले पछाडि परेको हो। दलहरूका कारणले देश बनेन भन्ने भने दलहरूले यो मुलुकको शासन गरेको समय कति भयो भन्नु त? 7 सालमा पहिलोपटक प्रजातन्त्रका लागि सङ्घर्ष भयो। म तपाईँहरूलाई भन्न चाहन्छु, आज फाल्गुन 7 प्रजातन्त्र दिवसको दिन, के फाल्गुन 7 पछाडि नेपाली जनताले शासन गर्न पाएका थिए? लडेर प्रजातन्त्र ल्याए, सिंहासनमा को बस्यो त भन्दाखेरि राजा बसे। सरकार जनताले बनाउन पाएन। कहिलेको प्रधानमन्त्री, कहिलेको प्रधानमन्त्री, प्रधानमन्त्री फेरि फेरि गर्ने काम कसले गर्यो त भन्दाखेरि राजतन्त्रले गर्यो। दोष चाहिँ पार्टीहरूलाई दिन मिल्दछ र? प्रधानमन्त्री फेरिरहने राजा, दोषको भारी बोक्नुपर्ने राजनीतिक दलहरूले हो र? होइन। 15 सालमा बल्ल जनताले चुनाव गर्न पाए। 15 सालमा मात्रै, 7 साल पछाडि जनताले आफ्नो नेता चुन्न पाएको कहिले भन्दाखेरि 15 सालमा मात्रै चुन्न पाए। जनताले चुनेको त्यो सरकार, जनताले चुनेको त्यो संसद 17 सालमा फेरि राजाले खोसे। त्यसपछि यो मुलुकमा 30 वर्ष पञ्चायती नामको तानाशाही व्यवस्था लाद्ने काम भयो। के त्यसको जिम्मा पनि राजनीतिक दलले लिने हो र? त्यस पछाडि 46 सालमा मात्रै फेरि जनता जागे, जनताको हातमा अधिकार प्राप्त गर्ने कोसिस भयो। घोडामा चढेका राजालाई घोडाबाट उतार्ने काम भयो, संवैधानिक बनाउने काम भयो। तर राजा संवैधानिक हुन मानेन। दलहरूले वास्तवमा भन्नुहुन्छ भने शासन गर्न पाएको 46 साल पछाडि भनेको त जम्मा 4 वर्ष 5 वर्ष मात्रै हो। त्यसपछि तपाईँहरू सबैलाई थाहा छँदैछ, 52 सालबाट त यो मुलुकमा हिंसाको राजनीतिको उत्पात मचाइयो। 10 वर्ष लोकतन्त्रको हरण भयो बन्दुकबाट, माओवादीको बन्दुकबाट। माओवादी स्वयंले भने 80% भूभागमा हाम्रो नेतृत्व छ भनेर दाबी गरे, 20% भूभागमा शाही सत्ता छ भने त्यो 10 वर्ष त राजनीतिक पार्टीको सत्ता कहाँ रह्यो र जनताको सत्ता कहाँ रह्यो र? हिंसाको सत्ता मात्रै रह्यो, बन्दुकको सत्ता मात्रै रह्यो। त्यसपछि हामीले हिंसा अन्त्य गर्नका लागि शान्तिको नेतृत्व गर्यौँ, अग्रसरता लियौँ र 12 बुँदे सहमतिका माध्यमबाट मुलुकमा राजतन्त्रको अन्त्य गरेर मुलुकलाई शान्तिको बाटोमा लैजाने काम गर्यौँ। र एक दशक अरू 10 वर्ष हामीले संविधान सभाका नाममा सङ्क्रमण कालमा गुजार्यौँ। त्यो संविधान सभाको समयमा कस्तो हुने गर्दथ्यो भन्दाखेरि हरेक ठाउँमा बन्द र हडताल भइरहन्थे। अस्तव्यस्तता संविधान सभा समयको चरित्र बन्न पुगेको थियो। त्यो समयमा विकास र समृद्धि हुन नसक्ने कुरा त स्वाभाविक थियो नि। संविधान सभाबाट संविधान जारी गरेपछि यो मुलुकमा विकासको यात्राको थालनी भयो। तपाईँहरू सबैलाई थाहा छ, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएपछि यो मुलुकमा जनताका मुरझाएका सपनाहरूलाई जागृत गर्ने एउटा अभियान सुरु भयो र हरेक ठाउँमा विकास निर्माणका ठुला ठुला कामहरू अगाडि बढ्न थाले। तर त्यो सरकारलाई पनि लामो समय काम गर्न दिएन। पार्टीभित्रै षड्यन्त्र भयो, राज्यभित्र षड्यन्त्र भयो, विदेशीहरूले षड्यन्त्र गरे। 3 वर्षमै जनताले चुनेको लोकप्रिय सरकारलाई अपदस्थ गर्दाखेरि नेपालको लोकतन्त्र नै कमजोर हुने स्थितिमा पुग्यो। अदालत अदालत जस्तो रहेन, संसद संसद जस्तो रहेन, सरकार सरकार जस्तो रहेन। त्यसपछि मुलुकमा आर्थिक सङ्कटको दौर सुरु भयो, राजस्व घट्न थाल्यो, व्यापार व्यवसाय ठप्प हुन थाल्यो। व्यापारी व्यवसायहरू बैंकको ऋण तिर्न नसकेर थला पर्न थाले। त्यस्तो अवस्थामा फेरि मुलुकलाई अगाडि बढाउनु पर्दछ भन्ने मान्यताका आधारमा अहिले नेपालका दुईवटा ठुला दलहरू जसले 7 सालको परिवर्तनको नेतृत्व गरेका थिए, तिनै दलहरू मिलेर फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि एक ठाउँ उभिएका छन् र मुलुकलाई फेरि सही बाटोमा अगाडि बढाउने प्रयत्न गरिरहेका छन् भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जब सरकार परिवर्तन भयो, विकासले फेरि गति लिन थालेको छ। तपाईँलाई थाहा होला, अघिल्लो पटक जब केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, कपिलवस्तु जिल्लामा हुलाकी सडक निर्माणको काम अगाडि बढ्यो। प्रदेशको मुख्यमन्त्रीका रूपमा म रहँदा कपिलवस्तुका धेरै सडकहरू निर्माण भए। त्यति मात्रै होइन, सघन सगरी विकास आयोजनाका माध्यमबाट तौलिया आसपासका थुप्रै सडकहरू त्यही समयमा निर्माण भए। चन्द्रौटा कृष्णनगर सडक त्यही समयमा फोर लेनको सडकका रूपमा निर्माण हुने काम अगाडि बढ्यो। तर जब त्यो सरकार हट्यो, बाहिरको कुरा म तपाईँलाई भन्दिनँ, कपिलवस्तुको विकास निर्माणको काम ठप्प भयो। फेरि नयाँ सरकार बनेपछि तपाईँले भर्खरै सुन्नुभयो होला, प्रधानमन्त्री आएर बुटोलमा कपिलवस्तुसम्मको सडकलाई फोर लेनको सडक बनाउने गरी शिलान्यास गर्नुभएको छ, नयाँ यात्रा थालनी भएको छ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, हो, विकासको नेतृत्व स्वाभाविक रूपमा राज्यले गर्नुपर्दछ, तर भौतिक विकासले मात्रै देश विकास हुँदैन। समाजको विकासको सांस्कृतिक रूपान्तरणको नेतृत्व जनता स्वयं आफैले गर्नुपर्दछ। यो सामाजिक विकास र सांस्कृतिक रूपान्तरणको नेतृत्व गर्ने एउटा महत्त्वपूर्ण क्षेत्र हो हाम्रा विद्यालयहरू। हाम्रा विद्यालयहरूका माध्यमबाट हामीले त्यो कामको अगुवाई गर्नुपर्दछ, त्यो कामको थालनी गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो विजयनगरमा स्वाभाविक रूपमा गोपाल थापाजीहरूको नेतृत्व यहाँ स्थापित भएपछि मलाई सम्झना छ, म मुख्यमन्त्री रहँदाखेरि लुम्बिनी प्रदेश सरकारले अगाडि बढाएका आयोजनाहरूलाई राम्ररी सम्पादन गर्ने पालिकाहरूमध्ये विजयनगर गाउँपालिका अग्रणी थियो र अहिले पनि तपाईँहरूले त्यही विश्वासका साथ पुनः उहाँको नेतृत्वलाई यो गाउँपालिकाको जिम्मा लगाउनु भएको छ र उहाँले यो ठाउँको विकासका सन्दर्भका बारेमा केही सोचहरू, केही धारणाहरू राखेर अनुरोध पनि गर्नुभएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने उहाँले जे कुराको माग गर्नुभएको छ यो गर्नै पर्ने कामहरू हुन्, यो कुनै अस्वाभाविक कुरा होइन। खेती किसानी गर्ने किसानका लागि सिँचाइको पानी गर्नै पर्दछ। हरेक पालिका पालिकामा आधारभूत अस्पताल निर्माण गर्ने कामको अगुवाई त्यति बेलै भएको थियो। घर त बनेको छ, डाक्टर उपलब्ध छैन, स्वास्थ्य जनशक्ति उपलब्ध हुनै पर्दछ, सेवा जनताले सुगम रूपमा पाउनै पर्दछ। यो कुरा उहाँले जे कुरा उठाउनु भएको छ अत्यन्त जायज र स्वाभाविक कुरा उठाउनु भएको छ भन्ने मलाई लाग्दछ। अर्कोतिर स्वाभाविक रूपमा विद्यालयहरूको पूर्वाधार सुधार गर्ने कुरा, आज यो नमुना विद्यालय पूर्वाधार विकासको क्षेत्रमा अगुवा बन्न पुगेको छ, तर सबै विद्यालयहरूको अवस्था त्यही छ कि छैन? छैन। त्यस अर्थमा विद्यालयहरूलाई सुधार गर्ने कुरा अब हाम्रो अठोट बन्नुपर्दछ, सङ्कल्प बन्नुपर्दछ भनेर उहाँले जे कुरा गर्नुभएको छ यो अत्यन्त आवश्यक कुरा हो भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अब हाम्रो यात्रा त्यो दिशातर्फ अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, अहिले राज्यसँग साधन स्रोतको अभाव छ, तर असल शासकका हातमा पर्यो भने सुधार हुँदै जान्छ। म तपाईँलाई भन्न चाहन्छु, यो छोटो अवधिमा अहिले राजस्व बढ्न थालेको छ, पुँजीगत खर्च बढ्न थालेको छ, विदेशी मुद्राको सञ्चित बढ्न थालेको छ, बैंकको ब्याज दर घट्न थालेको छ।
मौद्रिक तरलता विस्तार भएको छ, लगानी गर्नेहरूका लागि अवसरको ढोका खुल्न थालेको छ, तर व्यवसायहरू अझै ढुक्क हुनु भएको छैन। एउटा भनाइ छ नि, अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तै व्यवसायहरू अझै पनि ढुक्क हुन सक्नु भएको छैन। हामी व्यवसायहरूलाई आश्वस्त पार्नका लागि, सुशासनलाई प्रत्याभूत गर्नका लागि, यो मुलुकमा सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि दुईवटा दल मिलेर कानुनमा कहाँ कहाँ समस्या छन् खोजेर अध्यादेशका माध्यमबाट हामीले समाधान गर्ने प्रयत्न गरेका छौँ। देख्नु भएको छ, सरकारका विपक्षमा रहेकाहरू अध्यादेशको विरोधमा कराइराखेका छन्। म मधेसवादी दलका नेताहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँ साँच्चै यो मुलुक बनाउने अभियानमा साथमा जुट्न चाहनुहुन्छ भने अध्यादेशको विरोध होइन, त्यसका पक्षमा उभिनु पर्दछ। अध्यादेश जनताका लागि ल्याएको हो, व्यवसायका लागि ल्याएको हो, अध्यादेश युवाहरूको भविष्यलाई सुनिश्चित गर्नका लागि ल्याएको हो। त्यसका पक्षमा पछाडि परेको मधेसलाई माथि उठाउने भने मधेसवादी भनिने दलहरू अध्यादेशको विरोधमा होइन, त्यसका पक्षमा खुलेर लाग्नु पर्दछ। अध्यादेशले नागरिकता नपाएकाहरूलाई नागरिकता दिलाउने बाटो दिएको छ। मधेसमा नागरिकताको समस्या छ भनेर भन्ने अध्यादेशले सोधिएको समाधानलाई उपेक्षा गर्न मिल्दछ? मिल्दैन। त्यस अर्थमा मधेसवादी दलहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, एजेन्डामा प्रवेश गरौँ। एजेन्डा सही छ भने समर्थन गरौँ, खराब छ भने यस कारणले खराब छ भनौँ, तर जनताका लागि गर्न खोजेका राम्रा कामहरूलाई रोक्नु उचित हुँदैन। त्यस अर्थमा जनताका पक्षमा उभिनु पर्दछ, जनताका हितका पक्षमा काम गर्ने वातावरण तयार गर्नु पर्दछ। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, साँच्चै देश बनाउने हो भने काम गर्न सक्नेलाई प्रोत्साहन दिनुपर्दछ। काम गर्नेहरूलाई खुट्टा तानेर होइन, अगाडि बढ्नका लागि होस्टेमा हैसे गरेर मात्रै देश बन्दछ। देश बनाउनका लागि बलियो नेतृत्वको आवश्यकता पर्दछ, बलियो राज्यको आवश्यकता पर्दछ, बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ। अब हामीले नेपालको राजनीतिलाई राजनीतिक ध्रुवीकरणको बाटोतर्फ लैजानु पर्दछ र मुलुकलाई राजनीतिक स्थायित्वको बाटोतर्फ लैजानु पर्दछ र त्यो आधारले मात्रै हाम्रो आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक विकासलाई सुनिश्चित गर्न सक्दछ र हाम्रो भविष्य उज्यालो छ, अँध्यारो छैन। म विदेशमा जानका लागि हतारिएका युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू विदेशमा गएर रात दिन मेहनत गरेर जे काम गर्नुहुन्छ त्यसले नेपाल बन्ने होइन, बन्ने विदेश हो। त्यही परिश्रम तपाईँले नेपालमा गर्नुभयो भने नेपाल बन्दछ। नेपाल बनाउनेहरू कसैले होइन, तपाईँ हामीले हो। हामी बनाउँदछौँ हाम्रो देश नेपाल भन्ने भावनाका साथ अर्को नयाँ पुस्ता राष्ट्र निर्माणको यात्रामा जुट्नु पर्दछ। विदेश होइन, स्वदेशमै बसौँ, स्वदेशलाई समृद्ध बनाऊ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने बाटोतर्फ अगाडि बढौँ। यो हिसाबले अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अन्त्यमा यो विद्यालयलाई नमुना विद्यालयका रूपमा स्थापित गर्ने कुरामा खास गरी छात्र छात्राहरूले मेहनत गरिकन र आफूलाई योग्य र दक्ष बनाएर मात्रै यो विद्यालय वास्तविक नमुना विद्यालय बन्न सक्दछ। म सम्पूर्ण छात्र छात्राहरूलाई अत्यन्त मेहनती, अनुशासित र सृजनात्मक बन्नका लागि अनुरोध गर्न चाहन्छु। कहिले पनि म सक्दिनँ भन्नबाट होइन, समस्या छ भनेर भाग्ने होइन, सामना गर्ने सङ्कल्प गर्नुपर्दछ। हरेक मान्छेको प्रगति त्यही तरिकाबाट हुने गर्दछ। हिजो एउटा समय थियो, सफलताका लागि पुर्ख्यौली सम्पत्तिको खाँचो पर्दथ्यो। आज पुर्ख्यौली सम्पत्ति भएकाहरू पछाडि पर्ने, ज्ञान आर्जन गर्नेहरूले प्रगति गर्ने जमाना सुरु भएको छ। जोसँग ज्ञान छ अब भविष्य उसैको, जोसँग सिप छ भविष्य उसैको, जोसँग सृजनात्मक क्षमता छ भविष्य उसैको। त्यस अर्थमा अबका छात्र छात्राहरूले आफूलाई सृजनात्मक बनाउनु पर्दछ, अध्ययनशील बनाउनु पर्दछ, मेहनती बनाउनु पर्दछ, समस्यासँग जुझ्ने सामर्थ्य र सङ्कल्प गर्नुपर्दछ। त्यस दिशातर्फ अगाडि बढ्न तपाईँहरूलाई प्रेरणा मिलोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। अर्कोतिर शिक्षक शिक्षिकाहरू राष्ट्रको भविष्य निर्माता हुन्, जागिरदार मात्रै होइन। मुलुकको भविष्य कस्तो बनाउने भन्ने कुराको महत्त्वपूर्ण जिम्मेवारी शिक्षक शिक्षिकाहरूको हातमा हुने गर्दछ। तपाईँहरूले मैले मेरो राष्ट्रको भविष्यको जिम्मा लिएको छु भन्ने मान्यताको आधारमा विद्यार्थीहरूलाई असल बनाउनका लागि सङ्कल्प गर्नुभयो भने विद्यार्थीहरू भनेको काँचो माटो जस्तै हो, जस्तो आकार तपाईँहरूले दिनुहुन्छ विद्यार्थी त्यस्तै हुने गर्दछन्। त्यस अर्थमा उनीहरूलाई सही आकार दिने योजना, सोच, सङ्कल्प शिक्षक शिक्षिकाहरूमा भइदियो भने कुनै पनि विद्यालयहरू पछाडि पर्ने कुरा हुँदैन, अगाडि बढ्दछन्। त्यो सङ्कल्प र अठोटका लागि पनि म तपाईँहरू सबैलाई शुभकामना भन्न चाहन्छु। र अन्त्यमा यो विद्यालयको उन्नयनमा जसले जसले भूमिका खेल्नुभयो उहाँहरू सबैलाई आफ्नो तर्फबाट र यो विद्यालय परिवारकै तर्फबाट, यो समारोहका तर्फबाट म बधाई भन्न चाहन्छु। र तपाईँहरूको साझा मेहनतबाट यो विद्यालय एउटा नमुना विद्यालयका रूपमा व्यावहारिक रूपमा स्थापित हुनेछ। भविष्यमा पालिकाको मात्रै नमुना होइन, जिल्लाकै र देशकै नमुना बन्ने बाटोमा अग्रसर रहनेछ भन्ने अपेक्षा र विश्वासका साथ शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।